नमस्ते। अहिलेको विश्वको भूराजनीतिमा कुन देश कतिखेर कहाँ पुग्छ, कसको भूमिका कस्तो हुन्छ, कसको पोजिसन कस्तो हुन्छ, कसैले पनि अनुमान गर्न सकिने स्थिति छैन। हिजो अस्तिसम्म निकै ठुला शक्तिशाली, निकै ठुला प्रभावशाली, निकै ठुला वर्चस्वशाली भनिएका देशहरू रातारात चाहिँ तपाईँको साफ हुँदैछन् र यो उतार चढावले सिङ्गो विश्वलाई गाँजिरहेको छ। अप्रत्याशित रूपमा, अकल्पनीय रूपमा जो हामीले सोचेका थिएनौँ त्यो भइरहेको छ अथवा जो सोचेका थियौँ त्यो भइरहेको छैन। र यस्तै एउटा घटनाको श्रृङ्खला देखा परेको छ इन्डियन सत्ताभित्र। पाकिस्तानसँग युद्ध इन्डियाको निम्ति एउटा निमित्त कारण बन्न पुग्यो। जस्तो यहाँहरूलाई मैले पनि बारम्बार भनेको थिएँ, जस्तो इन्डियालाई एउटा फ्रेजाइल देश भनिन्छ अथवा साह्रै नाजुक खालको, हेर्दाखेरि आकार ठुलो छ, सेना ठुलो छ, अर्थतन्त्र ठुलो छ, तर जो त्यसको राष्ट्रिय बनावट हुन्छ अथवा देशको जो चाहिँ तपाईँको स्ट्रक्चर ढाँचा हुन्छ त्यो साह्रै कमजोर छ। इन्डिया कुनै पनि कुराले चाहिँ एकीकृत भएको छैन र त्यो काहीँ चाहिँ कुनै कडीको कारणले कतै चाहिँ अप्ठ्यारोमा पर्यो वा चाहिँ तपाईँको फस्यो भने इन्डिया गर्ल्याम गुर्लुम ढल्न पनि बेर लाग्दैन। यस्ता कमजोर देशहरू धेरै छन्। जस्तो हाम्रो देश मजबुत देशभित्र पर्छ, जस्तो यत्रो 62-63 सालपछि साम्राज्यवादीहरूले भाडाका गिरोहहरू लगाएर देशलाई तहस नहस पार्ने यत्रो कोसिस गरे, तर नेपाल केही भएन। यस्तै खालको नेपालमा जुन दबाब पर्यो 62-63 पछि, त्यस्तै खालको साँच्चीकै दबाब इन्डियामा पर्थ्यो भने इन्डिया चाहिँ तपाईँको 6 महिना पनि रहँदैन थियो, टिक्न सक्ने देश होइन। त्यसकारणले कुनै पनि चिज कति शक्तिशाली छ वा कमजोर छ भन्ने कुरा त्यसको जग हेरिकन मात्रै बुझ्न सकिन्छ, त्यसको बनावट हेरेर मात्रै अनुमान गर्न सकिन्छ। मैले आज इन्डियामा एउटा ठुलो खलबली, ठुलो बहस भइरहेको छ 3-4वटा विषयलाई लिएर। मैले त्यहाँ ध्यान केन्द्रित गर्ने यहाँहरूको खोजेको छु र लगभग इन्डियामा आम रूपमा चाहे त्यो बौद्धिक वृत्त हेर्नुहोस्, चाहे चाहिँ विश्लेषकहरूको वृत्त हेर्नुहोस्, चाहे चाहिँ बीजेपी आरएसएस विरोधी राजनीतिक दलहरूको कुरा हेर्नुहोस्, सबैको एउटै निष्कर्ष छ, इन्डिया सकियो। विश्वको भूराजनीतिबाट इन्डिया सकियो, इन्डियाको पत्ता साफ भयो, बीजेपीले इन्डियालाई चौपट बनाएर छाड्यो। यो बहस साह्रै तीव्र, साह्रै व्यापक भइरहेको छ र बहसमा केन्द्रित छन् 3-4वटा केही मुद्दाहरू। अहिले यो पछिल्लो कालमा यो पहलगाम घटनापछि इन्डिया र पाकिस्तानका बीचमा जो युद्ध भयो, त्यो युद्धपछि घटेका घटनाहरू हुन् सबै घटनाहरू। म यो चारवटा घटनामा केन्द्रित रहेर यहाँहरूलाई इन्डियामा कति एउटा भयानक आतङ्क सुरु भयो, इन्डिया सिद्धो इन्डिया सिद्धो भन्ने जो आतङ्क सुरु भएको छ, म यही केही बुँदाहरूमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो चाहिँ एउटा सनसनीपूर्ण समाचार आयो, जस्तो यो दुई देशको युद्धपछि रुसले पाकिस्तानसँग एउटा सोभियत कालमा बनेको तर अहिले बन्द रहेको एउटा स्टिल कारखाना, विशाल स्टिल कारखाना थियो, त्यसलाई चाहिँ रिभाइभ गर्ने अथवा चाहिँ पुनर्जीवित गर्ने, फेरि सञ्चालन गर्ने भनेर छलफल अगाडि बढायो। लगभग निष्कर्षमा उनीहरू पुगेका छन्। इन्डियामा हल्ली खल्ली भयो। पाकिस्तानसँग युद्ध भइरहेकै बेला जस्ट त्यसको लगत्तै पछि रुसले इन्डियाको यत्रो चाहिँ मित्र भनिएको देशले यस्तो चाहिँ इन्डियाका विरुद्ध जाने गरी यो निर्णय कसरी गर्यो अथवा पाकिस्तानसँग रुस किन नजिक भयो, यो निकै ठुलो चाहिँ बहसको विषय भयो। यद्यपि सम्झौता हस्ताक्षर भइसकेको छैन, रुसी मिडिया स्पुतनिकले हस्ताक्षर भइसकेको छैन भनी सार्वजनिक गर्यो इन्डियाबाट निस्कने संस्करणमा, तर लगभग त्यो निष्कर्षमा एउटा सहमतिमा गइसकेको कुरा स्पुतनिकले पनि स्वीकार गर्यो। र मैले यहाँहरूलाई धेरै पहिले एउटा भिडियो बनाएको थिएँ, पाकिस्तानसँग रुसले एउटा विशाल प्राकृतिक ग्यास एलएनजी ग्यास सप्लाई गर्ने, आपूर्ति गर्ने एउटा पाइपलाइन सम्झौता पनि गरेको छ। त इन्डियाको विकल्प खोजिरहेको छ रुसले, धेरै कोणबाट इन्डियामाथि रुसले विश्वास गर्दैन, होइन, उपयोग गर्ने एउटा कुरो हो, विश्वास उसले गर्दैन। इन्डियाको पोजिसन यी आज हामीले देखिरहेका छौँ, न रुसको विश्वसनीय शक्ति, न चाहिँ अमेरिकनको, न युरोपियनको, न कसैको। किन यसको चरित्रले र नीतिको कारणले इन्डिया यसरी फस्यो नि। एउटा चाहिँ स्टिल प्लान्टको जो कुरा भयो, इन्डियामा ठुलो सनसनी, ठुलो खल्लीबल्ली भयो त्यो विषयलाई लिएर। त्यसपछि अर्को घटना घट्यो। अहिले अहिले त्यसले ठुलो बहस र चर्चाको चाहिँ ठाउँ पाइरहेको छ। भयो के भन्छ भने अस्ति भर्खरै यो चाहिँ के अरे युक्रेनले रुसको एयरफिल्डहरूमा चाहिँ तपाईँको हमला गरेपछि ट्रम्पले फोन गरे, पुटिनसँग 75 मिनट कुरा भयो। त्यो कुराभित्र युक्रेन लगायत मध्यपूर्व, इरानको मुद्दा, गाजाको मुद्दा र इन्डिया पाकिस्तान युद्धको पनि कुरा भयो। त्यो कुरा भयो भन्ने कुरा तासले सार्वजनिक गर्यो, रुसी समाचार संस्था तासले सार्वजनिक गर्यो र पुटिनका सल्लाहकार भनिएको छ तासमा युरी के कोप छ है, मैले यहाँहरूलाई जानकारी, युरी उसाकोभले प्रेस ब्रिफिङमा के भनिदियो त भन्छ भने ट्रम्प र चाहिँ पुटिनका बिचमा इन्डिया र पाकिस्तानको बिचमा भएको युद्धको पनि चर्चा भयो, जुन युद्धलाई ट्रम्पले व्यक्तिगत पहलमा रोकेका थिए भनेर युरी उसाकोभ बोले र यसले इन्डियनहरूको चाहिँ टाउको खाइरहेको छ। किन भन्छ भने गरेको हो, बाहिरबाट युद्धविराम गराइदिएका हुन्, यो सत्य छ, तर इन्डियनहरूलाई लाज लागिरहेको छ त्यो भन्न। ट्रम्पले सायद मलाई लाग्छ हिजो अस्ति मैले सुन्दै थिएँ दशौं पटक दाबी गरिरहेका छन्, तर ट्रम्पको बोली झुट हो भनेर इन्डियाले अहिलेसम्म उच्चारण गरेको छैन। पाँडे शैलीमा, त्यो त तमसुके भाषाको शैलीमा उनीहरूले हामीले नै गरे हौ भनिरहेका छन्। जस्तो पाकिस्तानले अनुरोध गर्यो, त्यसपछि हाम्रो वार्ता भयो आदि इत्यादि कुरा गरे, तर ट्रम्पले बोलेको कुरा झुट हो भनेर यिनीहरूले अहिलेसम्म भन्न सकेका छैनन्। त्यही विषयमा वार्ता भयो, ट्रम्प र पुटिनका बिचमा भयो र युरी उसाकोभले त्यही जानकारी मिडियालाई गराए, ट्रम्पले व्यक्तिगत पहलमा गरेका थिए भने उनले। अब यो इन्डियनहरूलाई खपि नसक्नु भयो र यिनले के अहिले चाहिँ बहस इन्डियामा भयो भन्छ भने रुसले पनि अमेरिकाकै लाइन पछ्यायो हैन। इन्डिया पाकिस्तानको युद्धका बारेमा ट्रम्पले जे बोलिरहेका थिए रुसले त्यसलाई नै आधिकारिक मान्यो। यो इन्डियामाथि ठुलो प्रहार हो। इन्डिया कहाँ चुक्यो, इन्डियाको विदेश नीति कहाँ फेल भयो, किन रुसीहरू इन्डियनको कुरा विश्वास गरिरहेका छैनन्, अमेरिकनको कुरालाई आधिकारिक मानिरहेका छन्। र यो अनि यस विषयमा विभिन्न खालका प्रतिक्रिया टिप्पणी भइरहेका छन्। जस्तो म एउटा the week भन्ने एउटा अनलाइनको एउटा समाचार सुनाउँछु। उसले के भन्छ शीर्षक, सेट ब्याक टु इन्डिया, इन्डियालाई ठुलो झट्का। रुसीहरूको त्यो अभिव्यक्ति इन्डियालाई ठुलो झट्का, किन इन्डियाले त मेरो त साखै दाजु होला जस्तो नाटक गर्छ, उसले नाटक सबैलाई गर्छ, ट्रम्प पनि साखै दाजु होला जस्तो गर्छ, पुटिन पनि दाजु होला जस्तो गर्छ, अर्को पनि चाहिँ मेक्रोन पनि भाइ नै होला जस्तो गर्छन् मोदीले। सेटब्याक गम्भीर यो धक्का हो। Russia toes US line says Trump halted Indo Pak conflict. Indo Pak जो द्वन्द्व हो त्यसलाई चाहिँ ट्रम्पले रोके भनेर अमेरिकाकै लाइनलाई रसियाले पक्र्यो। यो इन्डियाका निम्ति ठुलो झट्का हो, अथवा इन्डियामाथि रुसले विश्वास गर्दैन, गर्दो रहेनछ भन्ने कुरा यसले देखायो। र यही समाचारलाई हिन्दुस्तान टाइम्सले लेखेको छ। इन्डियन पत्रिकाले 5 जुनका दिन Congress asks PM to clarify Putin aides Trump halted India Pak clash claim. India र पाकिस्तानको युद्ध चाहिँ ट्रम्पले रोके भनेर जो पुटिनका सल्लाहकारले भने, सार्वजनिक रूपमा जो बोले, त्यसबारे मोदीले प्रष्टीकरण दिनुपर्छ भनेर काङ्ग्रेसले जवाब माग्यो हैन। अब त अमेरिकाको कुरो मात्रै भएन, अमेरिका मात्रै चाहिँ ट्रम्प मात्रै बोल्दाखेरि त इन्डियन गोदी मिडिया के गर्थ्यो भन्छ भने यो ट्रम्पको झुट चम्पको ट्रम्प मोदी नबोल्ने, गोदी मिडिया बोल्ने, ट्रम्पको झुट चम्पको झुट भन्न भने। तर अब अहिले चाहिँ तपाईँको पुटिनका सल्लाहकार बोलिसकेपछि इन्डियनहरूलाई गाह्रो भयो र अब अमेरिका र रुस दुईटा देशकै नै धारणा त्यही भइसकेपछि इन्डियाले सफाइ दिने अब बाटो सदाको निम्ति बन्द भयो। एउटा घटना यो ठुलो बहसको विषय भइरहेको छ। अब यस्तो किन गरिरहेका छन् इन्डियाप्रति धारणा, म अलिकति पछाडि जान्छु। अर्को चाहिँ पाकिस्तानसँग सम्बन्धित छ। जस्तो यहाँहरूलाई थाहा छ, त्यो युद्धपछि इन्डिया जसरी अलग थलग भयो, अलग थलग भनेको उसले धेरै देशसँग हार गुहार माग्यो, पाकिस्तानको विरुद्धमा बोलिदेऊ, पाकिस्तान आतङ्कवादीहरूलाई पाल्ने देश हो, हाम्रो समर्थन गरिदेऊ, तर दुनियाँको एउटा पनि देश बोलेन। तर पाकिस्तानको पक्षमा 5-6 देशहरू खुलेर बोले, जस्तो चीन बोल्यो पाकिस्तानको सार्वभौम सत्ताको निम्ति हामी प्रतिबद्ध छौँ, टर्की बोल्यो, अजरबैजान बोल्यो, यस्ता केही देशहरू बोले र रुस पनि बोल्दै बोलेन। अब अमेरिकनहरूले त हाम्रो यो बिजनेस होइन, हाम्रो निम्ति दुवै, ट्रम्पले दुवै भने दुवै देशसँग हाम्रो राम्रो सम्बन्ध छ, दुवै बराबर, ट्रम्पले त्यही भन्थे, रुस बोल्दै बोलेन। इन्डियाप्रति सहानुभूति पनि राखेन, पाकिस्तानको विरोध गर्नुपर्ने कारण पनि थिएन, रुसले किन विरोध गर्ने कारण पनि थिएन। त्यसपछि इन्डियनहरूले के गरे भन्छ भने विश्वव्यापी एउटा दौडा सुरु गरे। 8 जना त्यहाँका निकै माथिल्लो स्तरका पार्टी नेताहरूदेखि लिएर केही सांसदहरूसहितको नेतृत्वमा झन्डै झन्डै 30-35 वटा देशहरूमा यिनको भ्रमण भयो। भ्रमणको उद्देश्य पाकिस्तान आतङ्कवादलाई चाहिँ उत्पादन गर्ने देश हो, हामीले यो यो कारणले हमला गरेका हौँ, हाम्रो समर्थन गरिदेऊ। तर समर्थन त छोडिदेऊ, पश्चिमा मिडियाहरूले एउटा पनि समाचारको विषय बनाएनन्। इन्डियाको यत्रो चाहिँ दौडा भयो, आज त्यो बहस भइरहेछ इन्डियामा, होइन? अर्थ के? त्यत्रो खर्च गरेर चाहिँ संसारभरि चाहिँ गए, जस्तो अमेरिका गए, ल्याटिन अमेरिका गए, युरोप गए, एसिया गए, एउटा चाहिँ मिडियामा पनि एउटा सामान्य मिडिया चाहिँ सामान्य समाचार वासिङटन पोस्टले दिएको थियो, त्यो पनि अलिक बेग्लै प्रसङ्गमा, तर यिनको त्यो दौडाको समाचार कसैले पनि बनाइदिएन। बरु उल्टा के भयो भने कोलम्बियाले पाकिस्तानको पक्षमा बोल्यो। यिनी पाकिस्तान विरुद्ध कन्भिन्स गर्ने गएको कोलम्बिया पाकिस्तान पक्षको बोल्यो। यति भयो। अब त्यसपछि इन्डियनहरूलाई मार कहाँ पर्यो भन्छ भने भर्खरै राष्ट्रसङ्घमा दुईटा निर्णय भए। राष्ट्रसङ्घमा निर्णय के भन्छ भने एउटा त पाकिस्तान 2 वर्षको निम्ति सुरक्षा परिषदको सदस्य नियुक्त भयो, सदस्य भयो। दोस्रो घटना अचम्मको के भयो भन्छ भने इन्डियनहरूको टाउको कहाँ दुख्यो भन्छ भने जुन पाकिस्तानलाई आतङ्कवाद उत्पादन गर्ने कारखाना भनेर उसले चाहिँ प्रचार गर्न खोजिरहेको छ, स्थापित गर्न, त्यो पाकिस्तान सुरक्षा परिषदको जो चाहिँ तपाईँको राष्ट्रसङ्घको जो सुरक्षा परिषद छ त्यसभित्र एउटा निकाय छ, एन्टी टेरोरिस्ट अथवा चाहिँ आतङ्कवाद विरोधी एउटा चाहिँ तपाईँको समिति छ। त्यो समितिको उपाध्यक्ष बन्यो पाकिस्तान। र अहिले बहस के भइरहेछ भन्छ भने इन्डिया पूर्ण रूपमा फेल। जस्तो पाकिस्तानका विषयमा जति बर्बर गरे पनि यो दुनियाँको कुनै पनि मान्छेले यसको कुरा सुन्दो रहन्छ भन्ने कुरो पुष्टि भयो र अहिले रडाको मचेको छ इन्डियन मिडियाहरूमा। जुन देशलाई यिनीहरू आतङ्कवादको सबभन्दा ठुलो कारखाना हो भनिरहेका छन्, त्यो प्रचार गर्न खोजिरहेका छन्, त्यो देश आतङ्कवाद विरोधी समितिको उपाध्यक्ष भयो राष्ट्रसङ्घको सुरक्षा परिषदभित्र। दोस्रो यो मुद्दा, यो ठुलो बहस र मोदीमाथिको आक्रमणको एउटा ठुलो मुद्दा बनेर गएको छ र इन्डियन मिडिया, इन्डियन विश्लेषकहरूले भनिरहेका छन् यो इन्डियालाई कहिले पनि पच्न सक्ने विषय होइन। यो मोदीको कुटनीति, यो विश्वगुरु भन्थ्यो, संसारको कुनै पनि जो दुनियाँको चाहिँ मान्छेले यसलाई टेरपुच्छर केही लाउँदैन, यो विश्वगुरु भन्दै हिँडेको छ आफूलाई। अब तेस्रो चाहिँ अर्को चाहिँ तपाईँको ऊ के छ भन्छ भने G7 को बैठक अब हुँदैछ। एक हप्तापछि G7 को बैठक हुँदैछ। विकसित पश्चिमा 7 देशको समूह हो। युक्रेन द्वन्द्वपछि रुसलाई त्यहाँबाट निकालेका छन्। 8 देश थिए, जस्तो अमेरिका, क्यानाडा, बेलायत, फ्रान्स, जर्मनी, इटाली, जापान। अब यसमा इन्डियालाई यिनीहरूले 2019 देखि बोलाउँदै आएका थिए, यसपालि निम्ता आएन। यसपालि आयोजना क्यानाडाले गरिरहेको छ, यसपालि मोदीलाई निम्ता आएन, किन क्यानाडासँग यसको सम्बन्ध सबै टुटेको छ। जो निज्जर हत्याकाण्ड भयो, एउटा खालिस्तानी नेताको हत्या भयो, त्यो दोष इन्डियनको रमाथि लगाएको छ पाकिस्तानले। र झन्डै झन्डै राजनीतिकहरू, कूटनीतिज्ञहरू एकअर्का देशबाट निष्कासन गर्नेदेखि लिएर सबै चिज भत्ताभुङ्ग भएको अवस्था छ। क्यानाडाले त्यो कारणले पनि बोलाएन र त्यसमा पनि सायद G7 भित्र सहमति भयो होला, सबैलाई बोलाए। बाँकी अब मूल सदस्य 7वटा त सदस्य भइहाले, अतिथि पर्यवेक्षक जसलाई बोलाउनु त्यो सबै बोलाए, टुङ्ग्यो। इन्डियालाई त्यो निम्तै आउँदैन, हो हल्ला सुरु भयो। अब इन्डिया यहाँ पनि सिद्धियो, इन्डियालाई यहाँ पनि सिद्धियो भन्ने भयो। त्यसपछि इन्डियन चाहिँ तपाईँको मिडियाहरूले लेख्न सुरु गरे, वायरले लेख्यो, as the G7 clock ticks, अब घन्टी टिक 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 अन्तिम अवस्थामा पुग्यो, silence over India's invite and what it means. इन्डियालाई निमन्त्रणा दिने विषयमा अत्तोपत्तो केही पनि छैन, यसको अर्थ के? जस्तो निम्ता दिने प्रक्रिया त धेरै पहिले टुङ्गिसकेका हो, त इन्डियालाई निम्ता किन आएन, समयमा किन आएन? ठुलो बहस भयो, ठुलो होहल्ला भयो। अब इन्डिया यहाँ पनि गयो, जस्तो राष्ट्रसङ्घमा पनि गयो हैन। त्यही इन्डिया छनौट हुन सक्थ्यो, पाकिस्तान छनौट भयो। मैले रुससँगको सम्बन्धको कुरा गरेँ, त्यो स्टिल प्लान्टको मैले कुरा गरेँ। त्यसपछि चाहिँ यो ट्रम्पसँगको वार्ताको बेला रुसीहरूले जो सार्वजनिक गरेको कुरा मैले त्यसको कुरा गरेँ। अब G7 बैठकमा पनि बोलाएनन् भन्ने भयो। हिजो मात्रै सायद त्यहाँ छलफल भयो होला। अहिले चाहिँ यस्तो हार गुहार रुवावासी देखे, सायद गलाउन, झुकाउन, तर्साउन, आत्मसमर्पण गराउनु पनि उनले चाहिँ ढिलो म्याद गुज्रिने बेला निम्ता पठाइदिने, अब त्यस्तै पऱ्यो भने नपठाउने उनको आफ्नो रणनीति हुँदो पश्चिमाहरूको। अन्तिम अवस्थामा फ्रान्सका प्रधानमन्त्रीले हिजो फोन गरेको समाचार आछ र मोदी बडो प्रफुल्ल भएर मलाई निम्ता आयो भनेर भनेका छन्। नत्र भने टुङ्गो थिएन र अब निमन्त्रणा दिने म्याद पनि तपाईँको अन्त भइसकेको थियो, झन्डै अन्त भइसकेको थियो। यसले ठुलो चाहिँ तपाईँको सनसनी अहिले चाहिँ उगरेको छ। माने यिनी घटनाले, यो चार पाँचवटा घटनाले के देखाउँछ अहिले इन्डियन बहस के हो भन्छ भने इन्डिया कहाँ छ आज, इन्डिया कहाँ छ, किन यसरी चाहिँ साफ भयो विश्वबाट, कुनै पनि देशले किन रेस्पोन्स गर्दैन, कुनै पनि देशले किन चाहिँ गन्दैन, किन टेर्दैन, यसको कुरो किन सुन्दैन, यो ठुलो बहसको विषय बनेको छ। र यसको कारण देखाउँदैछन् सबैले, लगभग चाहिँ बौद्धिक वृत्तदेखि लिएर सबैले यसको कारण आरएसएस र चाहिँ तपाईँको बीजेपी मोदी हो, यिनको लाइन यिनको, र यसले लपेटेको छ। जस्तो अब यो आलोचना बढ्दै गर्दै सबै क्षेत्रमा पुगेको छ। जस्तो आरएसएसको मोदीहरूको जो गुन्डा शैली छ नि इन्डियामा, हिन्दुत्वको नाममा जो गुन्डा शैली छ, त्यसले गर्दाखेरि इन्डियाको एउटा गतिलो बौद्धिक पनि त्यसको साथमा भएन। आज यो बहस पनि भइरहेको छ, यो उनको बहस हो, मैले जो भनिरहेको छु उनको बहस हो यो। एउटा राम्रो कुनै बौद्धिक मान्छे यिनको पक्षमा रहेन, समर्थन गर्ने रहेन, यिनले ठिक गरेका छन् भन्ने मान्छे आज रहेन। इन्डियाको दुर्गति अन्तर्राष्ट्रिय राजनीतिबाट इन्डियालाई चाहिँ स्वाहिनीले बनाए। न पश्चिमाहरूले चाहिँ तपाईँको पत्याउने, न रुसीहरूले पत्याउने। कमसेकम रुसीहरूले अलिकति केही चाहिँ दिन्छन् भन्ने यिनीहरूलाई थियो, तर रुसीहरूले राम्रोसँग बुझेका छन् यो पश्चिमा पिठ्यु हो, पश्चिमाको बुइ चढेर अथवा पश्चिमालाई काँधमा हालेर यसले ब्रिक्समा एसियोमा कति भाँड भैलो मचाएको छ। त्यो मात्र होइन, युक्रेन द्वन्द्वमा कस्तो दोगला नीति लिएको छ, यो सबै बुझेका छन्, लाटा छैनन्। त्यही भएर जस्तो पाकिस्तानसँगको बढ्दो निकटता रुसीहरूको के हुन्छ भने इन्डियाको विकल्प खोजियो, किन भरोसा छैन, इन्डिया विश्वास गर्न लायक देश होइन, त्यस्ता चाहिँ राजनीतिकहरू होइनन्। यसले गर्दाखेरि हाहाकार छ। र अर्को चाहिँ भयो के हुन्छ भने त्यो इन्डिया र पाकिस्तानको युद्धपछि मध्यपूर्वका देशहरूले पाकिस्तानसँगको बहुआयामिक सम्झौता सम्बन्धको निम्ति MOU गरे धेरै देशले, जस्तो युएईले, कतारले, कुवेतले MOU गरे हैन, एउटा समझदारी पत्रमा चाहिँ हस्ताक्षर गरे। त्यो पनि इन्डियाको निम्ति ठुलो आपत्तिको विषय बन्यो। अब चरित्र यिनको कस्तो छ भन्छ भने ल इन्डियाको निम्ति पाकिस्तान शत्रु हो, चीन शत्रु हो, तर अरू देशको निम्ति त होइन, पाकिस्तान अरू देशको निम्ति शत्रु त होइन। तर इन्डियनको एउटा घृणित प्रवृत्ति, आरएसएस प्रवृत्ति भनौँ, जस्तो अमेरिकनहरूको हामी देख्छौँ नि, आफू बाहेक अरूसँग सम्बन्ध राख्नै नहुने, राख्नै नहुने। कुनै पनि देशले पाकिस्तानसँग राख्यो त यिनको टाउको किन दुख्छ, इन्डियनको टाउको किन दुख्छ, उनले नपाउने होइन। इन्डियनका घोडा हुन अरू देश, इन्डियनले जे जे भन्छ त्यही त्यही गर्ने, जो अमेरिकनहरू गर्छन् नि, ट्रम्पले भन्छन् नि हामीसँग कारोबार गर्ने हो, करको मारबाट बस्ने हो भने चिनसँग सम्बन्ध तोड, चिनसँग गर्न पाइन्न, ट्रम्पले भन्छन्। इन्डियनहरूको त्यही छ। पाकिस्तान उनको शत्रु भएको, त्यस कारणले पाकिस्तानसँग कसैले सम्बन्ध राख्यो भने आकाश खस्यो। त्यो अचम्मको घटना भयो, त्यो इन्डियाको निम्ति चुनौती भयो। पाकिस्तानको कसैसँग सम्बन्ध बढ्यो भने त्यो इन्डियाको निम्ति चुनौती भयो। यो जो दृष्टिकोण इन्डियनहरूको छ यसले यिनलाई धराशायी बनाउँदै लगेको छ। मैले यो घटनालाई आज किन उठाएँ, यो कति महत्त्वपूर्ण छ भन्छ भने जस्तो विश्वको भूराजनीति जो उतार चढाव छ नि, जो अनिश्चित खालको चाहिँ उतार चढाव छ, यो उतार चढावले यसरी पहिरो लग्दैछ अप्रत्याशित रूपमा कि कुन देश कतिखेर कहाँ पुग्यो अनुमान गर्न सकिने स्थिति छैन। त्यसको लक्षण देखिएको छ इन्डियामा र अहिले इन्डियामा बहस भइरहेछ। मैले यो भिडियो बनाउँदा बनाउँदै पनि इन्डियामा धेरै सुने। अब इन्डियाको विश्वमा त कोही रहेन रहेन। जस्तो शक्ति राष्ट्रहरूले पुछीपात लगाउने त कुरै छैन। ट्रम्पले 10 पटक मैले गराएँ भनिसके, तर इन्डियनहरूले मलाई क्रेडिट दिन्नन्। ट्रम्पले यो पनि बोले, युद्ध मैले रोकिदिएँ तर इन्डियनहरूले मलाई क्रेडिटै दिन्नन्, यस्तो खराब मान्छे रहेछन् इन्डियनहरू, खुलेआम बोलिरहेछन् ट्रम्प। त्यति मात्र होइन, अहिले बहस के भएको छ भन्छ भने दक्षिण एसियामा पनि इन्डियाको एउटा पनि राम्रो सम्बन्ध भएको देश रहेन। सबै देशको नाम लिइरहेछन्। तपाईँ इन्डियन भिडियोहरू हेर्नुहोस्, नेपालको नाम लिइरहेछन्, पाकिस्तान भयो, बङ्गलादेश भयो, श्रीलङ्का भयो, मालदिप्स भयो, यतिसम्म कि भुटानको पनि कुरो आइरहेछ। भुटान पनि भित्रबाट इन्डियासँग छैन र उनले चीनसँग भएको सीमा वार्तालाई उठाइरहेका छन्। जस्तो भुटान जस्तो देशले इन्डियालाई जानकारी नदिकन चीनसँग चाहिँ 20औं, 21औं, 22औं राउन्ड चाहिँ सीमा वार्ता गरिसक्यो। भनेपछि भुटान पनि अब इन्डियाको नियन्त्रणमा अब चाहिँ तपाईँको रहेन हो, स्वाभाविक हो। दक्षिण एसियामा रहने के, जस्तो शक्ति राष्ट्रहरूले त यसलाई पत्यान्नन्, दक्षिण एसियाको गुन्डालाई कसले पत्याउने, कसले पत्याउने? जसले अखण्ड भारतका कुरा गर्छ, जसले दक्षिण एसियाका कुनै पनि देशको अस्तित्व थिएन भन्छ, त्यस्तो गुन्डा तपाईँको राज्यसँग कसको सम्बन्ध राम्रो हुने? राम्रो छैन। दक्षिण एसियामा राम्रो कहिले पनि हुँदैन। इन्डियनहरूसँग सम्बन्ध दक्षिण एसियामा कसैको कहिले पनि राम्रो हुने सम्भावना पनि छैन। अब यसले गर्दाखेरि एउटा लक्षण के अब मैले देख्छु त भन्छ भने, लक्षण खास महत्त्वपूर्ण कुरा के हो भन्छ भने कि इन्डिया अहिले त हेर्दाखेरि हामी आइसोलेसन भन्न सक्छौँ, अलगाव भन्न सक्छौँ, होइन? जस्तो अलग थलगको एउटा प्रक्रिया मात्रै देखिन्छ, त्यति मात्रै हो त। जस्तो अलग थलग अलग यसरी अलग थलग हुनुका त कुनै आन्तरिक कारण पनि हुन्छन्। त्यो कुनै देश देशको सम्बन्धको कारणले, बाहिरी कारणले मात्रै यसो अलगावमा त कुनै देश पर्दैन, आन्तरिक कारण पनि हुन्छन्। निश्चित रूपमा आन्तरिक कारण छन्, आन्तरिक कारण छन्। र यो लक्षण के हो, इन्डियाको जो बाहिर अन्तर्राष्ट्रिय भूराजनीतिमा जो पतनको जुन एउटा प्रवृत्ति देखा परिरहेछ नि, चाहे पाकिस्तानको चाहिँ म त भन्छु बढोत्तरी भन्छु, राष्ट्रसङ्घ सुरक्षा परिषदमा जो उसको स्थान अहिले पायो यत्रो यत्रो युद्धको लगत्तै, त्यो हेर्दा, रुसीहरूको प्रतिक्रिया हेर्दा, रुसीहरूको चाहिँ पाकिस्तानसँगको के अरे चाहिँ तपाईँको स्टिल प्लान्टमा सम्झौताको जो चाहिँ अब एउटा झनै टुङ्गो लागिसकेको छ त्यो स्थिति हेर्दा, अथवा चाहिँ यिनले जो विश्व दौडा गरे त्यसको रिजल्ट शून्य देखिँदा, अथवा चाहिँ तपाईँको जस्तो मोदीलाई निम्ता झनै झनै गिज्याएर आतङ्कित पारेर अन्तिम अन्तिम आवरमा अब चाहिँ लगभग लगभग चाहिँ समय जाने बेला, अरूलाई चाहिँ हप्ता दुई हप्ता अगाडि सबै टुङ्गिसकेको छ। यो अपमान, यो बेइज्जती अनि यो सबै चिज हेर्दाखेरि के देखिन्छ भन्छ भने यो कुनै चाहिँ शक्ति सन्तुलन वा अरू देशहरूसँगको सम्बन्धको कारणले मात्रै भएको होइन। जस्तो ल्याटिन अमेरिका अथवा चाहिँ एसिया, युरोप, अफ्रिका जस्ता देशहरू, कतिपय देशहरूसँग त इन्डिया त के नराम्रो सम्बन्ध छ र, होइन? त्यति गहिरो सम्बन्ध नभए पनि औपचारिक रूपमा राम्रै सम्बन्ध हो। तर कसैले पनि रेस्पोन्स किन गर्दैन इन्डियालाई, किन वास्ता गर्दैन? त्यससँग आन्तरिक फ्याक्टरहरू जोडिएका हुन्छन्। जस्तो त्यो त दुनियाँले त निगरानी गरिरहेछ नि, हेरिरहेछ इन्डियन सत्ता कस्तो हो, कस्तो सत्ता हो, के गरिरहेछ, त्यहाँभित्र कत्रो अत्याचार छ अथवा कति फ्रेजाइल हो। स्वयं त्यही चाहिँ तपाईँको ब्रिटिसहरूले गरेको एकीकरण होइन, त्यो राष्ट्रिय एकीकरण हो कि होइन, त्यो एउटा देश हो कि होइन, त्यहाँभित्र विभिन्न आवाज छन्। जस्तो काश्मीर कसरी इन्डिया हो, त्यो मात्र होइन, ऊ चाहिँ तपाईँको केरलले चाहिँ तपाईँको चुनौती दिइसक्यो, स्वायत्तताको निम्ति केरलले चुनौती दिइसक्यो, कर्नाटकहरूतिर चुनौती आइसक्यो, गोवामा चुनौती दिइरहेछ, तामिलनाडुमा चुनौती दिइरहेछ। पूर्वोत्तर जो इन्डिया छ, अब त्यो इन्डिया त्यही ब्रिटिसहरूले कब्जा गरे हो 1840को दशकदेखि, त्यो पनि धेरै पुरानो होइन, के अरे 19औँ शताब्दीको 40को दशकदेखि मणिपुरबाट उनीहरूले हात हालेका हुन् 1830-31मा हमला गरे ब्रिटिसहरूले, होइन। अब ती पनि सबै स्वतन्त्र देशहरू हुन्, राज्यहरू हुन्। त यो सबै स्थिति बिस्तारै बिस्तारै इन्डियामा मुखर पनि हुँदैछ। इन्डिया जति कमजोर हुँदैछ यिनी प्रवृत्ति मुखर पनि हुँदैछन् र त्यसको असर विश्व जनमतमा पुगिरहेछ। किन लबिङ त अरूले पनि त गरिरहेछ, त्यो मोदीले मात्रै लबिङ त गरेका छैनन्। जस्तो जो मोदीको दमनमा छन्, जो अथवा जसले हामी इन्डिया होइनौँ भन्छन्, लबिङ त उनले पनि गरेका छन्।
संसारभरि आफ्ना नेटवर्क उनले पनि प्रयोग गरेका छन्। यसले गर्दाखेरि र एउटा त्यसमाथि पनि यसको जो अवसरवादी चरित्र छ इन्डियनहरूको, जहिले पनि अवसरवादी, यसले गर्दाखेरि यिनको आफ्नो भन्ने पनि कोही रहेन। यिनको मनबाट आफ्नो पनि छैन मान्छे। अरूले यिनलाई आफ्नो नठानेको मात्रै होइन कि यिनले पनि आफ्नो ठान्ने मान्छे छैन। यिनी पनि के ठान्छन्, बरु ठुला खेलाडी हामीले प्रयोग गरेका छौँ भन्ने चाहिँ इन्डियनहरूलाई। रुसबाट आधा सस्तोमा हामीले ग्यास ल्याइरहेछौँ, रुसलाई फस्ल्याङ फुस्लुङ पारेर। अनि त्यसपछि चिनको विरोधको नाममा अमेरिकासँग घनिष्ठ सम्बन्ध बनाएको छौँ, अमेरिकालाई प्रयोग गरिरहेछौँ। इन्डियनको सोच यो छ। यो त अर्काले पनि बुझेको छ, इन्डियनभन्दा बाठो र कुरा बुझ्ने त अर्को छ, त उसले पनि प्रयोग गरिएको छ। अब यो प्रयोग भन्ने चिज कस्तो हुन्छ भन्छ भने अप्ठ्यारो स्थिति आयो भने कहाँ धान्ने कोही पनि हुँदैन, भएको त्यति हो अहिले। अघिपछि सामान्य अवस्थामा हलवाई हुन्छ, जस्तो अमेरिकामा जो लखेटिरहेको छन् अहिले मोदीलाई, जो लखेटिरहेछन् पश्चिमाहरूले, उनीहरूले फकाउन किन चरित्र स्तर हेर्छन् उनीहरू, होइन, के चिज राम्रो मान्छन् यिनीहरू, जस्तो व्यक्ति प्रशंसा राम्रो मान्छन्, पिछडिएका होइन, सामन्ती सोच भएका, जमिनदारी प्रवृत्ति भएका मान्छेहरू व्यक्ति प्रशंसा राम्रो मान्छन्। त्यही भएर यो मोदी गएको बेला अमेरिकामा यहाँहरूले दृश्य हेर्नुभयो, टेबल ठोके अमेरिकनहरूले, किन मोदीलाई सर्लक्कै सबै बुझाउन लगाउनु थियो, त्यहाँ सम्झौता गराउँदै थिए, उसलाई फुर्क्याउनु थियो। सबै अमेरिकनले मोदी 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 गरेर टेबल ठटाएको बडो चाहिँ प्रहसनात्मक एउटा दृश्य हामीले हेरेका थियौँ 2 वर्ष अगाडि, होइन। किन त्यो मोदी मोदी टेबल ठटाइदिइसकेपछि मोदीले बुझाइदिन्छ, स्तर त्यही हो। प्रयोग त्यसरी पनि गरे उनीहरू, प्रयोग गरे र घाँटी पनि समाते। किन घाँटी समाते पनि ऊ चाहिँ ऐया उही गर्दैन, किन दास हो, गुलाम हो, होइन। त्यसकारणले गर्दाखेरि इन्डियाको यो स्थिति सबैले बुझेको छ र उसको भूमिका हेरेको छ, चरित्र अनुसारको भूमिका हेरेको छ। भूमिका कहाँ हेरेको छ? भूमिका गाजामा हेरेको छ। दुनियाँ लाटो छैन। इजरायललाई यसले हतियार पठायो। स्पेनमा यसका चाहिँ तपाईँको पानी जहाजहरू, मालवाहक जहाजहरू चाहिँ रोकिन दिएको छैन। इजरायललाई हतियार लग्न थाले, इजरायलले हतियार पठाएको छ। बाहिर चाहिँ तपाईँको फिलिस्तिन राज्य भन्ने, फिलिस्तिन राज्य हुनुपर्छ भने आधिकारिक लाइन बनाउने, अनि फिलिस्तिनहरूलाई मार्नुको निम्ति इजरायलले हतियार पठाउने, यो दुनियाँले हेरेको छ राम्रोसँग। रुससँग आधा सस्तोमा तेल ल्याउने, अनि राष्ट्रसङ्घको प्रस्तावमा चाहिँ तपाईँको मतदानबाट बाहिर जाने, मतदानमा भाग नलिने। अनि चाहिँ तपाईँको के भन्छ भने चिनका विरुद्धमा इन्डिया के अरे चाहिँ अमेरिकन काखमा सुत्ने, आफ्नै बाउ हो जस्तो गर्ने। त अमेरिकनहरूको कोणबाट हेर्ने हो भने अनि चाहिँ युक्रेन द्वन्द्वमा अमेरिकालाई साथ नदिने, तटस्थ बस्ने, सबैले हेरेको छ। त्यस कारणले यो आफ्नो कसैको निम्ति होइन। यिनीहरू सबैलाई यस्तै प्रयोग गरेर बेकुफ बनाएर सधैँभरि चल्छ भन्न ठानेका थिए। तर एउटा यथार्थ के हो भन्छ भने जब यो टकराउ चाहिँ तपाईँको निर्णायक बिन्दुतिर जान्छ नि कुनै पनि, त्यसमा पनि अहिलेको भूराजनीति, मैले त बारम्बार भन्छु, अहिलेको भूराजनीतिक टकराउ अस्तित्वको टकराउ हो। अस्तित्व भनेको आफ्नोपन, आफ्नो मौलिकता, म र हामी, हाम्रो देश, लडाइँ यतिमा छ संसारभरि। जो पश्चिमा आधिपत्य र जो दबदबाले दुनियाँ बर्बाद भयो, लडाइँ त्यहीसँग छ। त्यसकारण यो लडाइँमा पक्षधरता बाहेक अर्को तेस्रो चाहिँ टेक्ने ठाउँ छैन कि जसले चाहिँ यो नव औपनिवेशिकता लादेको छ कि त्यही ठाउँमा उभिएर गुलामै बन्नु पर्यो, होइन। जस्तो विचार, दृष्टिकोण, मूल्य, मान्यतादेखि लिएर व्यवस्था सबै जो आयात गरिएका छन् कि त्यहीँ उभिएर बर्बादी भइराख्नु पर्यो, होइन भने त्यसका विरुद्ध विद्रोह गर्नु पर्यो, अर्को कोर्समा जानु पर्यो, तेस्रो बाटो छैन। हो। अब यो नबुझ्ने वा बुझेर पनि नबुझे चाहिँ गर्ने जो हुन्छ नि, यिनीहरू सकिनै पर्छ। इन्डिया त्यही हो, इन्डिया त्यही हो। ग्लोबल साउथको नेता हुँ भन्ने यसको चरित्र, ग्लोबल साउथ अथवा वैश्विक दक्षिण, पश्चिमभन्दा बाहिरको जो जगत छ त्यसको नेता हुँ भन्ने, अनि चाहिँ अमेरिकामा जाने र बाइडेनसँग हस्ताक्षर के गर्ने, यो 2 वर्ष अगाडिको घटना हो। बाइडेनसँग हस्ताक्षर के गर्ने, भ्यालु बेस्ड वर्ल्ड अर्डर, यसको रक्षा गर्नुपर्छ। पश्चिमाहरूको मूल्यमा आधारित विश्व व्यवस्था, यसको रक्षा गर्नुपर्छ, यसमा हामी प्रतिबद्ध छौँ भनेर बाइडेनसँग हस्ताक्षर गर्ने मोदीले गरेका छन्। कहाँ जान्छ इन्डिया अब? अब जाने कहाँ?
न यहाँ न त्यहाँ। अहिले त्यो दिशातिर इन्डिया धकेलिएको छ। किन भूराजनीति जति प्रखर तिखो हुँदैछ नि, जस्तो यो युक्रेन द्वन्द्वले झन्डै झन्डै या त अब महायुद्धै हुन्छ, शक्ति राष्ट्रको बिचमा युद्ध हुन्छ, त्यसलाई रोक्न कसैले पनि अब सक्दैन। मैले पनि किन त लडाइँ अस्तित्वको हो, अस्तित्वको हो। यो शक्ति सन्तुलनको अथवा चाहिँ वर्चस्वको लडाइँ होइन, आर्थिक राजनीतिक वर्चस्वको होइन, आफ्नो अस्तित्वको लडाइँ हो, वार कि पारको लडाइँ हो। या यो महायुद्धमै जान्छ, होइन भने एउटा पक्षले आत्मसमर्पण गर्नै पर्छ, पछि हट्नै पर्छ, अर्को उपाय के पनि छैन। तर यो दुईटा चिज अब सँगसँगै जाँदैन र दुईटा बराबरी भएर पनि अब जाँदैन, एउटा सिद्धिनै पर्छ। त यो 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 यस्तो खालको भूराजनीतिक टकराउ चाहिँ क्लाइमेक्समा गइसक्यो होइन। झनै झनै मलाई लाग्छ अब 6 महिना वार पार हो। अब यो सन् 2025 को बाँकी 6 महिना अब वार पार हो। अनि यो यस्तो चाहिँ कटुतापूर्ण, तीक्ष्णतापूर्ण र जडीदेखि उठेको चाहिँ त्यो ध्रुवीकरण हो। त्यसमा चाहिँ तपाईँको दोगला दुईतिर तिनतिर चारतिर खुट्टा हालेर होइन, त पनि मेरो, त पनि मेरो, त पनि मेरो, दुश्मन दुश्मन शक्तिहरूलाई भन्ने, अब वास्तवमा भित्र मेरो भन्ने कोही पनि छैन। यो नीति जाने कति इन्डिया त्यही शिकार हुँदैछ, इन्डिया शिकार हुन्छ। र अहिले पाकिस्तानसँगको युद्धपछि इन्डियाले जति झट्का खायो यति झट्का यसको इतिहासमा यसले कहिले पनि खाएको थिएन। त्यही भनिरहेको छन् इन्डियनहरू। यति ठुलो प्रहार मार, यति ठुलो नोक्सानी इन्डियाले आफ्नो इतिहासमा 1947 पछिको इतिहासमा कहिले पनि भोगेको थिएन। पाकिस्तानसँग त मार त खायो खायो युद्धमा, अब कूटनीतिक क्षेत्रमा यस्तो मार खाइरहेछ नि अहिले सबैबाट। उसले मेरै हुन् सहोदरी, मेरै हुन् भन्ने देशहरूबाट पनि यसरी मार खाइरहेछ। जस्तो रसियन जस्ता यस्तो अलिकति बिझाउने भाषा प्रयोग नगर्ने मान्छेहरूले सार्वजनिक रूपमा भन्थे, पुटिनले चाहिँ व्यक्तिगत रूपमा चाहिँ रोकेको युद्ध हो त्यो होइन। युरी उसाकोभले जो बोल्ले, यसले गर्दाखेरि लगभग लगभग सङ्केत सबैले दिएका छन् त काम लाग्ने मान्छे होइन इन्डियनहरूलाई, तिमीहरू काम लाग्ने मान्छे होइन। अब सङ्केत सबैले दिइरहेका छन् र यही ध्रुवीकरण जो अलगाव बढ्दै यसको गएको छ नि, यसले नै इन्डियाभित्र आन्तरिक विघटन अब ल्याउने हो। इन्डिया विघटनको दिशातिर गयो भन्ने बुझ्छु मैले। यो बाहिर जो अलगाव देखिन्छ नि अन्तर्राष्ट्रिय जगतमा, अब यो अलगावको असर भित्र पर्छ, किन सपोर्ट केही पनि हुँदैन, यसको आफ्नो कुनै ब्लक हुँदैन, किताबन्दी हुँदैन। आन्तरिक रूपमा नभएपछि के हुन्छ, आन्तरिक स्थिति चाहिँ खलबलिन्छ र जो दबेको हुन्छ त्यो जब्बर भएर निस्किन्छ, जो दबाइएको हुन्छ त्यो जब्बर भएर निस्किन्छ। त्यसले नै ल्याउने हो विघटन। त्यस कारणले इन्डिया यो विश्वको जो डरलाग्दो भूराजनीति छ, यो भूराजनीतिले इन्डियालाई बिस्तारै बिस्तारै अब विघटनको दिशातिर लग्यो भने पनि आश्चर्य मान्नुपर्ने कुरा मैले देख्दिनँ। इन्डियामा बहस यही भइरहेछ। मैले यहाँहरूलाई केही दिन अगाडि भिडियो बनाएको थिएँ, इन्डिया 7 टुक्रा हुने प्रक्षेपण भइरहेछ, विश्लेषण भइरहेछन्, मान्छेले लेखिरहेछन्, कारण देखाइरहेछन्, यो यो कारणले इन्डिया जोखिममा पर्यो, अब थेग्न सकिँदैन, अथवा चाहिँ इन्डियालाई अब चाहिँ थेग्न सकिँदैन, एउटा देशको रूपमा राख्न सकिँदैन। यदि राख्ने हो भने अब राज्यको पुनर्संरचना यो ढङ्गले हुनु पर्यो, त्यो सुझाव पनि दिइरहेछन् उनीहरू। त त्यो बहस किन आयो? त्यो बहस किन आयो भनेपछि त्यो जो आन्तरिक विघटनको बहस छ त्यो बहस र विश्वको भूराजनीतिबाट अलगाव, यो प्रवृत्ति सँगसँगै गइरहेछ इन्डियामा, एउटै लयमा छ। यो नै इन्डियाको निम्ति सबभन्दा डरलाग्दो स्थिति हो र यो हुनु थियो। यस्ता अत्याचारीहरू, दुष्टहरू हामीले कति झेल्यौँ, यिनको यो अपराध नेपालीहरूले कति झेले। सायद मलाई लाग्छ दक्षिण एसियामा सबैभन्दा बढी यो अपराध झेल्ने देश नेपाल हो यिनीहरूसँग। त्यस कारणले यसप्रति सहानुभूति राख्ने देश पनि छैन, कुनै पनि देशको मान्छे पनि छैन। र मलाई लाग्छ इन्डिया विघटन भयो भने सबैले खुसियाली मनाउँछन् होला, त्यसले त असर अरूलाई पनि गर्ला, किन कसैको विघटन सबैको निम्ति राम्रो त हुँदैन। तर यिनले जो अपराध गरे, इन्डियनहरूले जो गरिरहेछन् नेपालमा, यसले गर्दाखेरि त्यसले भोलि कसैलाई नराम्रो गरेछ भने पनि मान्छेले खुसियाली नै प्रकट गर्छ भन्ने चाहिँ मलाई लाग्छ। नेपालमा पनि त्यही स्थिति हो। त्यसकारण अब यो अवस्थामा हामी अलिकति सम्हालिएर यी सबै परिस्थितिहरू माने प्रवृत्ति एउटा रुझान कसरी अगाडि बढिरहेछ विश्वको भूराजनीतिमा, कुन देश कसरी गइरहेछ, यो अलिकति राम्रोसँग निहाल्न सक्यौँ भनेपछि हामी धेरै कुरा बुझ्छौँ र अगाडि बढ्ने बाटो पनि धेरै खुल्छ भन्ने मलाई लाग्छ। इन्डियाको जो पतनको जो सिम्टम, जो लक्षण देखा परिरहेको छ, यो हाम्रो निम्ति पनि एउटा राम्रो सङ्केत हो भन्छु मैले। किन इन्डिया सुध्रिने देश होइन, त्यो पश्चिमाहरूको नियन्त्रणबाट चल्ने देश हो, एउटा गुलाम हो, ऊ सुध्रिने सम्भवै छैन। त्यहाँ ठुलो क्रान्तिको आवश्यकता छ, ठुलो क्रान्ति, र निकट भविष्यमा त्यो सम्भव पनि देखिन्न। त्यसकारण जब क्रान्ति सम्भव छैन अथवा पुनर्जागरण ठुलो उथलपुथल सम्भव छैन तत्कालै भनेपछि अब सम्भव भनेको त्यसको विघटन हो। यसलाई उनीहरूले रोक्न सक्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। यो भयो भने दक्षिण एसियाको निम्ति त्यो राहतकै विषय हो भन्ने चाहिँ मलाई लाग्छ।